पछिल्लो समय नेपालको आन्तरिक राजनीतिमा आएको जुन एउटा उतार चढावको परिस्थिति छ, त्यससँग जोडिएर विदेशी प्रभावका दृश्य परिदृश्यहरू थपिँदै जाँदाखेरि यहाँ प्रहरीको लामो समयसम्म नेतृत्वमा रहेर अपराध अनुसन्धानमा खटिनु भएको व्यक्ति, यस हिसाबले हेर्दाखेरि नेपालको आन्तरिक शान्ति सुरक्षाको अवस्थामा कहीँ कतै चुनौती पैदा गर्छ कि गर्दैन, कसरी महसुस गर्नुहुन्छ?
होइन, यो सबभन्दा चिज पहिला हामीले के हेर्नुपर्ने हुन्छ भनेपछि तपाईँको, किनकि चाहे त्यो राष्ट्रिय सुरक्षा नीति होला, विदेश नीति होला होइन, त्यो पार्टी पछि आफ्नो आफ्नो किसिमको व्याख्या गर्दाखेरि या आफ्नो आफ्नो किसिमको बनाउँदाखेरि त्यसले तपाईँको देशको एज ए होल सुरक्षा उसमा पनि असर गर्छ नै। किनकि हामीहरू यहाँ हेरौँ तपाईँको जति पनि पोलिटिकल पार्टीहरू छ नि, कुनै देश या कुनै वादप्रति प्रेरित देखिन्छन् कि कोही उत्तरको होला, कोही दक्षिणको होला, कोही तपाईँको समुद्र पारीका पश्चिमासँग पनि एफिलिएटेड देखिन्छ। भनेपछि तपाईँको राष्ट्रिय नीति कुनै पनि एउटा भएन कि। त्यसले गर्दा के हुन्छ भनेपछि अब देश बाहिरका आतङ्ककारी ग्रुपहरू होलान् या तपाईँको त्यो देशका कन्सर्न, सुरक्षा कन्सर्नका कति इस्युजहरू हुन्छ नि, त्यसले नेपालमा नखेलेका छैनन् नि। जस्तै अब टिबेटन इस्युजहरू हेरौँ, चाइनिजको त एकदम कन्सर्न छ नि त, यहाँ तपाईँको टिबेटन इस्युजहरूमा एकदम बढी कन्सर्न छ उसको, इन्डियनहरूको तपाईँको यो इन्डियन मुजाहिदिन लगायतका इस्युजहरूमा छ नि त कन्सर्न उनीहरूको, त्यसका एक्टिभिटिजहरू नेपालमा नदेखेका होइनन् होइन। यसमा के छ भनेपछि यसमा नेपालले एक्लै चाहेर पनि के गर्न सक्दैन, त्यो देशको पनि सहयोग चाहिन्छ र हामीहरूको जुन दायित्व छ नि त्यो अर्काको देशको विरुद्धमा यो प्रयोग हुन नदिने, त्यसमा चाहिँ हामीहरूले तपाईँको भूमिका खेल्नै पर्छ। यदि हामीले प्रपर भूमिका खेल्न सकेनौँ र उनीहरूको देशको जुन इच्छा, उनीहरूको जुन एउटा ऊ छ नि त नीति जुन छ, त्यसको विपरीत हामीहरू गयो भने के हुन्छ भनेपछि हाम्रो आपसी सम्बन्ध पनि त्यसलाई असर गर्छ र भोलिको दिन के हुनसक्छ भनेपछि त्यसको जुन पर्न सक्ने नराम्रो असरहरू छ नि, त्यसको नराम्रो असर पनि हामीले भोग्नुपर्ने हुन्छ।
जस्तो यहाँ एउटा अपराध अनुसन्धान कर्मीको हिसाबले तत्कालको लागि महसुस गर्दाखेरि यी परिघटनाहरूलाई प्रहरीले यहाँ वर्दी लगाउँदाखेरिको समय पनि कसरी लिन्थ्यो?
हजुर,
केही आपत्तिका कुराहरू जुन सरकारले गरेका चाहिँ निर्णयहरू हुन्छन् नि, कति प्रहरीलाई पनि त त्यहाँभित्र चित्त नबुझेका अवस्था हुन्थ्यो कि हुँदैन थियो?
त्यसैले गर्दा एउटा के हुन्छ भने तपाईँको प्रोफेसनल तरिकाले आफू गर्नु र तपाईँको काम लदाएर गर्नु छ नि, त्यो फरक इस्यु हो कि। लदाएर जुन काम गरिन्छ, जुन कि गलत काम होला या तपाईँको व्यक्तिको इच्छा विपरीत जुन काम गरिन्छ नि, त्यो कहिले कहिले के हुन्छ सोचेअनुसार रिजल्ट पनि आउँदैन, नम्बर एक। र त्यस्तोमा एउटा समस्या कहिले कहिले के आउँछ भनेपछि तपाईँको जुन किसिमले अनुसन्धान गर्नुपर्ने या जुन किसिमले अगाडि बढ्नुपर्ने हो नि, त्यो कुरा अगाडि पनि बढ्दैन। र कहिले कहिले त्यस्ता इस्युजहरूले गर्दा तपाईँको नयाँ किसिमको हुन्छ नि, नयाँ किसिमको हामीहरू के भन्छ त्यसलाई, नयाँ किसिमको एउटा एक किसिमको नेगेटिभ प्रचार प्रसार होला या त्यसको नकारात्मक जुन एक किसिमको सोचाइ हुन्छ नि पब्लिकली, त्यो किसिमको देखिन्छ पनि।
यहाँ रिटायर भए पनि नागरिक पनि हो, आम सतही मात्रै होइन, गहन रूपमा अध्ययन पनि गर्नु भएको छ।
हजुर हो,
अब यो पछिल्लो समय यही विषयसँग जोडेर चीनले खुलेआम आफ्ना धारणाहरू व्यक्त गर्यो। अझ उसका सामाजिक मिडियाहरूमा त, सामाजिक सञ्जालमा त अझ बढी घनीभूत रूपमा यसलाई चाहिँ उसले उठान गर्दैछ। यसैको सिलसिला फेरि चिनिया अधिकारीहरूको नेपाल भ्रमण हुँदै गर्दाखेरि अनि त्यस लगत्तै फेरि अमेरिकी कङ्ग्रेसको पनि नेपाल भ्रमण हुँदैछ। यो के द्वन्द्वको अवस्था निम्त्याउँदैछ यसले?
मलाई होइन, मलाई लाग्दैन। यसमा के हुन्छ भने तपाईँको जहिले पनि, किनकि चाइना आफ्नो ठाउँमा छँदैछ, चिनको आफ्नो नीति आफ्नो ठाउँमा छ, पहिलादेखि हो नि त नीति होइन। र भारतसँग जुन नेपालको वर्षौँको छ नि त एक किसिमको सम्बन्ध र नीति आफ्नो ठाउँमा छ, अमेरिकाको पनि एक ठाउँमा छ। तर यो बिचमा समस्या के आइदियो भनेपछि जुन किसिमको हामीले कुटनीति खेल्नुपर्ने त्यो कुटनीति खेल्न सक्ने अवस्था भएन। र हामीहरू हेर्नु, कुटनीति भने त राजदूत कस्ता व्यक्तिहरू राजदूत भइरहेछन् होइन, एउटा त्यो पनि समस्या हो कि।
चीनमा त फेरि दूतावास खाली पनि राखिएको छ।
हो, दूतावास खाली छ, कस्ता राजदूत हामीले पठाइरहेछौँ र तपाईँको जुन राजदूतहरूमाथि चाहिने नचाहिने तपाईँको कस्ता राजदूत हुन् भन्ने छलफलको विषयहरू पनि भइरहेछ नि। त्यसले गर्दाखेरि के हुन्छ भनेपछि सबभन्दा ठुलो कुरा चाहिँ डिप्लोमेसी हो समस्या होइन। अब हामीले के हेर्नुपर्ने हुन्छ, ज्या शङ्का के भइदियो एमसिसीले गर्दा आइरहेछन् कि, तर अर्कोतिर के छ, उतातिरको पनि चिनिया प्रोजेक्टका इस्युजहरू पनि छ नि त होइन, बिआरआईका इस्युजहरू पनि छन्। त्यसले गर्दा हामीले के गर्नुपर्छ भनेपछि अमेरिकन प्रोजेक्ट अहिलेको होइन, पहिलादेखि चलिरहेको प्रोजेक्टहरू, बिआरआई भने चाइनाको पनि हामीलाई जुन सहयोग छ पहिला
चीनले एमसिसीसँग उसको थ्रेट चाहिँ किन महसुस गर्छ?
एउटा के छ भनेपछि यो मनको बाघले भन्दा पनि यो वनको बाघले भन्दा पनि मनको बाघले खाने जुन छ नि अहिलेको अवस्था नेपालको, त्यो बढी भइरहेछ कि जस्तो मलाई लाग्छ कि उनीहरूको कन्सर्न होला एकतिर छ
जस्तो हामीले सरसर्ती हेर्दाखेरि जस्तो उसको त साउथ चाइना सी भनेको ठुलो भूभाग, लगभग तपाईँको चाहिँ 30-35 लाख वर्ग किलोमिटर क्षेत्रफलसँग जोडिएको मुद्दामा ऊ अलि बढी आक्रामक हुनु सामान्य नै सोच्न सकिएला।
हो।
तर नेपालको विकाससँग जोडिएको भनिएको यदि त्यो परियोजना हो भने चीनलाई आपत्ति हुनुपर्ने।
यस्तो बेलामा तपाईँको सबभन्दा महत्त्वपूर्ण भनेको डिप्लोमेसी हो कि, किनकि हाम्रो चीनसँग बिआरआई सम्बन्धी इस्युजहरू छन्, एग्रिमेन्टहरू छन् होइन, त्यो सम्बन्धी पनि त कुरा हुनसक्छ हामीहरूको। त्यसले गर्दा मलाई के लाग्छ भनेपछि तपाईँको जस्तै अमेरिकाको त्यो त एमसीसी त स्वीकृत भइसकेछ, यसलाई प्रपरली कसरी लागू गर्ने, कसरी अगाडि बढाएर जाने, किनकि अब त भइसक्यो, आइसक्यो, हामीले गरिसक्यौँ होइन। अब त्यो अर्कोतिर के छ भने चाहिँ बिआरआईको इस्युजहरू पनि छन् होइन, बिआरआईको प्रोजेक्टहरू पनि त एक किसिमको एग्रिमेन्ट त भएको छ नि, त्यसलाई अब प्रपरली च्यानलाइज कसरी गर्ने हो, हामीले त्यसबाट फाइदा कसरी लिने हो, त्यतातिर जानुपर्नेमा अब यहाँ के छ भने चाहिँ अमेरिका पनि अब एक किसिमले आइसक्यो यहाँ पड्काउन, अब चीन पनि उसको विरोधमा आइरहेछ, भोलि इन्डिया उसको विरोधमा आउने, यो अवस्था भनेको तपाईँको कूटनीतिक राम्रैसँग कसरी तपाईँले खेल्न सक्नुहुन्छ र यी सबै इस्युजमा तपाईँले बेनिफिट कसरी लिन सक्नुहुन्छ, त्यो महत्त्वपूर्ण कुरा जस्तो लाग्छ मलाई।
हाम्रो कूटनीति फितलो हो, अपरिपक्व पनि।
एकदमै फितलो छ। मैले त एउटा लेख पनि एकदमै अब अहिले कूटनीति भनेको तपाईँको मैले त एउटा लेख पनि लेखेँ। अहिले त कूटनीति के भएको छ भने बाटोमा तपाईँको यो उफ्रिने ढुङ्गा हान्ने विषय भएको छ कूटनीति भन्नुहोस् त। तपाईँले हेर्नु भएन, बोर्डर सम्बन्धी इस्युजहरूमा होलान्, यहाँ ढुङ्गा हानिन्छ भन्नुहोस् त, यहाँ के भन्छ पुत्ला आगो लाइन्छ। डिप्लोमेसी भनेको त्यो हो होइन, अमेरिकासँग सम्बन्धित इस्युमा होला, यो चाइनासँग होला, इन्डियाको त्यो बोर्डर सम्बन्धी इस्युजहरूमा होला। त्यसले गर्दा डिप्लोमेसी यहाँ त के भइदियो भने तपाईँको राजनीतिकरण गर्ने, फुटपाथमा आउने, हल्ला मचाउने। कूटनीति अहिले तपाईँको फुटपाथमा पुगिसकेको अवस्था छ नेपालमा।
फेरि राज्य तहले पनि त जस्तो कूटनैतिक हिसाबले जसरी अगाडि बढ्नुपर्ने, राज्य मौन बसिदियो र दबावका लागि जनताले प्रदर्शन गरे भन्नलाई पनि त फेरि सकिएला।
होइन, त्यो प्रदर्शन गर्ने भने एउटा कुरा भयो। यो सबै कमजोरी केले गर्दा भनेपछि राज्य जुन हाम्रो राजनीतिक एकदम तरल छ नम्बर एक, र जुन किसिमका व्यक्ति हामीले राजनीतिकमा देखिरहेको छौँ नि हामीहरूले, त्यो पनि एकदम कमजोर भए, उनीहरूलाई डिप्लोमेसीको बारेमा पनि थाहा भएन, सुरक्षा बारेमा पनि थाहा भएन। र अर्कोतिर समस्या के छ भनेपछि यो एरियाका जो विज्ञ हुन् त्यो विज्ञलाई पनि उनीहरूले स्वीकार गर्दैनन्, नम्बर एक कुरा होइन। र नम्बर दुई कुरा एउटा अर्को समस्या मैले के देखिरहेको छु भनेपछि अहिलेका हामी राजनीतिकहरू कूटनीतिक पनि आफै हुन खोज्ने, सुरक्षा पनि को जुत्ता पनि आफै लगाउन खोज्ने, इन्जिनियर पनि आफै हुन खोज्ने होइन, विकासै विज्ञ हो डाक्टर पनि आफै हुन खोज्ने, विकासै विज्ञ पनि आफै हुने खोज्ने।
कति ठाउँ त डाक्टर बनेको पनि देखियो।
र अहिलेको सबभन्दा ठुलो समस्या भनेको यही हो। त्यसले गर्दा के हो भनेपछि तपाईँको कूटनीति पनि बाटोमा आइरहेछ, सुरक्षाको विषयमा तपाईँ हेर्नुहोस् त छ्याप्ती अहिले छैन। यो पुलिस सम्बन्धी इस्युजहरू मिडियामा डेली तपाईँ 10वटा उसमा आउँदैन भन्नुहोस् त। यो हाम्रो के भन्छ टिभी लगायत हरेक सञ्चार साधनमा छैन। यो किन भनेपछि राजनीतिक हाम्रो राजनीतिक हरेक ठाउँमा छिर्न खोज्यो कि अब मन्त्रीहरू भन्नुहोस् त, मन्त्रीले गएर बसको टिकट चेक गर्ने हो भन्नुहोस् त, नीति निर्माण बनाउने।
नीति निर्माण बनाउने गर्ने हो नि,
अब तपाईँको मन्त्रीहरू गएर सब्जी मन्डी तपाईँको तरकारी हेर्ने हो, मन्त्रालय मुनिका तत्तत्का निकायहरूको काम के भन्नुहोस् त, त्यहाँ छ नगर्ने, सस्तो लोकप्रियता गर्ने।
गर्नुपर्ने काम नगर्ने, सस्तो लोकप्रियताको लागि
अब जस्तै हाम्रो यहाँ जो पनि यो निर्माण यातायात मन्त्रीहरू हुन्छ, जसले पनि गएर तपाईँको यातायातको कार्यालय चाहिँ लाइसेन्समा भ्रमण गर्छन्, तर त्यसबाट के सुधार भयो भन्नुहोस् त। मैले मेरो के भन्छ लाइसेन्स रिन्यू गरेको 1.5 वर्षमा लाइसेन्स रिन्यू भयो। अब मेरो हाम्रा आफन्तहरू उनीहरूलाई लाइसेन्सको लागि उ गर्नु छ, 2 वर्षपछि चान्स आउँछ लाइसेन्सको लागि भन्नुहोस् त, के गरे तिनीहरूले? जबकि हरेक मन्त्री त्यहाँ भिजिट गर्छ, के पनि गर्दैन यिनीहरू।
क्षमता वृद्धिको लागि गरिएन प्रयास।
त्यसले गर्दा के छ भनेपछि यो सबै दोष म यो अरूलाई दिनुभन्दा पनि राजनीतिकहरूलाई दिन्छु, किनकि उनीहरू हरेक जुत्ता उनीहरूलाई लाउनु खोजे कि त्यो ल्याएपछि के भयो समस्या भयो। र कूटनीतिको सबभन्दा ठुलो समस्या पनि यही हो, किनकि यदि तपाईँले कूटनीति थाहा छैन भनेपछि नेपालमा सिजन यो कूटनीतिकहरू छैनन्। पहिला पहिला भन्नुहोस् त, पञ्चायतकालमा गरेका, पञ्चायतपछि बहुदलमा गरेका सिजन पल्टी यो कूटनीतिकहरू छ, त्यसलाई त प्रयोग गर्नु पऱ्यो नि त, हो कि होइन भन्नुहोस् त। तर कूटनीतिकहरू कस्ता कूटनीतिकहरू गएका छन् भन्नुहोस् त, यो त कूटनीति गर्ने ठाउँमा जुन व्यक्तिहरू गएका छन् त्यो त जागिर खान गएको जस्तो भयो क्या त।
यहाँले सुरुवाती समय र अहिले समय बिचमा धेरै राजनीतिज्ञहरूको शासन भोग्नु पर्यो होइन, वर्दी लगाउँदाको समय, त्यो पुरानो समय र अहिलेको समयमा के अन्तर देख्नुहुन्छ राजनीतिक चरित्रमा?
हजुर, अब मान्छेले फेरि पञ्चायतको कुरा गर्छन् भन्छ कि यहाँ हामीले त पञ्चायतमा जागिर खायौँ, पञ्चायत पनि देख्यौँ, बहुदल पनि देख्यौँ, बहुदलपछि तपाईँको लोकतन्त्र पनि देखियो होइन।
गणतन्त्र पनि देखियो,
पञ्चायतमा के थियो भनेपछि पञ्चायतमा तपाईँको राजनीतिक नेताहरू जुन छ नि, तपाईँले राम्रो भन्नुहोस् नराम्रो भन्नुहोस् पञ्चहरूलाई होइन, एक किसिमको इज्जत चाहिँ थियो पञ्चहरूको। पञ्चायतकालीन जो नेताहरू छन् नि, इज्जत थियो उनीहरूको। र विभागभित्र यस्ता हालीमुहाली गर्थेनन्, भ्रष्ट यतिको सुनिन्थेन, यतिको देखिन्थेन।
त्यति भ्रष्ट थिएनन्, अनैतिक भनौँ न, गैर जिम्मेवारीपन।
किनकि हामी आज बिहान पनि मैले एउटा मिडियामा कुरा गर्दै थिएँ, त्यो आउँछ होला पनि, हामीहरू पुलिसमा जागिर खाँदाखेरि तपाईँको हामीलाई मन्त्रालय भन्ने थाहा हुन्थेन, हामीलाई मन्त्रालय भने के हो थाहा हुन्थेन, विभाग भनेकै सबभन्दा ठुलो कुरा हुन्थ्यो। आइजिपी कहाँ जान त हामी डराउँथ्यौँ, आफ्नो गुनासो पोख्ने भनेको तपाईँको हामीहरूले शाखा या महाशाखा प्रमुखहरूलाई हामीहरू गुनासो पोख्थ्यौँ र हाम्रो गुनासो फुलफिल पनि हुन्थ्यो। आइजी कहाँ जानु भने एक्सट्रिम। अहिले भन्नुहोस् त, सिपाहीहरू त दौडिरहेका छन् मन्त्री कहाँ, सिपाहीहरू दौडिरहेका छन् बालोटार भन्नुहोस् त, जम्मै हरेक कुरा बाहिर गइदियो कि। त्यसले गर्दा के छ भनेपछि तत्तत् सम्बन्धी तत्तत् निकायहरू छन् नि, त्यो तत्तत् निकायले तपाईँले फङ्सनल गर्नु भएन र हरेक ठाउँमा तपाईँ छिर्न खोज्नुभयो भने के हुन्छ, भद्रगोल हुन्छ। अहिलेको अवस्था त्यही हो।
जस्तो कयौँ ठाउँमा प्रश्न पनि उठाउने गरिन्छ, प्रहरीले प्रहरीको जिम्मेवारी जुन तरिकाले पुरा गर्नुपर्ने हो नगरेको कारणले गर्दाखेरि पत्रकारले पनि प्रहरीकै जस्तो हरकत गर्नुपर्ने बाध्यता बन्यो भनेर पनि आफ्नो कामलाई बचाउ गर्नेहरू पनि छन् नि, यसलाई चाहिँ कसरी लिनुहुन्छ?
होइन, अब के हुन्छ भनेपछि किन तपाईँले प्रमोसन सरुवा बढुवामा त पुलिसभित्र राजनीतिकरणको कुरा आयो नि त। राजनीतिकरण हुनासाथ के हुन्छ भनेपछि जुन किसिमको करियर डेभलपमेन्टमा हुन्छ नि त्यहाँ पनि राजनीतिकरण बढी भयो कि उनीहरूले आफ्नो आफ्नो मान्छेलाई बनाइदिन थाले र अवस्था त कहाँसम्म आइसक्यो भनेपछि पद क्रिएट भएको छैन, मान्छे प्रमोसन को हुने हो त्यो थाहा छैन, तर 2-4 महिना पहिलादेखि थाहा हुन्छ फलानु मान्छे हुँदैछ, किन हुँदैछ, बालुवाटारको नजिक छ, फलानु मान्छे किन हुँदैछ, खुमलटार नजिक छ, फलानु मान्छे हुँदैछ किन हुँदैछ, तपाईँले देख्नु भएको छ कि छैन भन्नुहोस् त?
आइजिपीसँग जोडिएका विभिन्न प्रकरणहरू त सार्वजनिक भएकै हुन्।
हो भन्नुहोस् त, अहिले मान्छे प्रमोसन भएको छैन, पद क्रिएट भएको छैन, पहिले थाहा हुन्छ फलानु मान्छे फलानु मान्छे फलानु मान्छे फलानु मान्छे। अब यो किसिमले तपाईँको बन्डा पत्रमा यदि लिडरसिपहरू डेभलप हुन्छ भनेपछि इन्स्टिट्युसन हालत के हुन्छ होला भन्नुहोस् त? जुन इन्स्टिट्युसनभित्र भएको तपाईँको चेन अफ कमान्ड कहाँ जान्छ होला? इन्स्टिट्युसनमा भएको तपाईँको अनुशासनको कुरा गर्छन् कहाँ जान्छ भन्नुहोस् त? जम्मै भत्ताभङ्ग हुन्छ होइन। र अहिलेसम्म पनि धेरै बिग्रेको छैन होइन। त्यसले गर्दा के छ भनेपछि सम्हाल्न सकिएन भनेपछि हाम्रो जुन मुख्य एजेन्सी भनेको नेपालको सबभन्दा चाहिने भनेको नेपाल प्रहरीमा किन भन्छु भनेपछि 4000 भन्दा बढी युनिट छ कि तल्लो तहसम्म गएर सरकारको उपस्थिति देखाइरहेको एजेन्सी जुन चाहिँ तपाईँले यो राजनीतिहरू खेल्ने भाँडो बनायो कि पुलिसलाई पुलिस ऐन नियम अनुसार चलाउनु दिउँ न, जसको जे अधिकार छ त्यो अधिकार लिएर चलाओस् न, त्यति मात्रै गर्दाखेरि धेरै के भन्छ धेरै ठिक हुन्छ भन्छु म त।
यहाँ विभागीय नेतृत्वमा हुँदाखेरि राजनीतिक वृत्तबाट भनौँ या सरकारको आधिकारिक निकायबाट यहाँहरूसँग चाहिँ शान्ति सुरक्षासँग सम्बन्धित सल्लाह लिने गरिन्छ कि गरिँदैन?
अहिले
यहाँको कार्यकालमा भनौँ न, गरिन्थ्यो, कार्यान्वयन गरिन्थ्यो।
होइन लिन्थ्यो, जस्तै के हुन्छ आफ्नो जिम्मेवारी होइन, कुनै कुरा कार्यान्वयन हुन्थ्यो, कुनै कार्यान्वयन हुन्थेन होला कि
अनि यहाँ त आफ्नै प्रहरी भन्दा पनि विदेशी प्रहरी र खुफिया निकायका अधिकारीहरूलाई बढी विश्वास गरिन्छ नेपालको राजनीतिमा, उनीहरूको सूचनालाई बढी आधिकारिक ठानिन्छ भनिन्छ नि, त्यसलाई चाहिँ कसरी लिनुहुन्छ?
होइन। यो यसलाई अलिक फरक किसिमले लिनुपर्ने हुन्छ कि एउटा के छ भने तपाईँको पहिलाको र अहिलेको जमाना फरक छ कि पहिलाको र अहिले के छ ग्लोबलाइजेसनको कुराहरू गर्छौँ हामीहरू होइन, एउटा कुरा। र अहिले के छ भने तपाईँको अपराध या हरेक कुराको जुन दायरा छ एकदम फराकिलो भएको छ कि, बुझ्नु भएन? जस्तै यहाँ अपराध भइरहेको छ त्यसको हाँगा तपाईँको 4-5 वटा बाहिरको देशमा पनि हुन्छ। र अहिले हेर्नुहोस् न तपाईँ नेपाल प्रहरीले मात्रै एक्लै गर्दैन के पनि, जुन यो सङ्गठित अपराधहरू होला या आतङ्कवादका कुराहरू होला या ठुल्ठुला स्मग्लिङ गोल्ड स्मग्लिङ लगायतका कुराहरू होला होइन, सङ्गठित अपराधको कुराहरूमा अरू देशका प्रहरीसँग पनि सहकार्य गर्छ। सहकार्य गर्नुको मतलब के हो भनेपछि सूचना लिने र दिने काम चाहिँ गरिन्छ र जोइन्ट अपरेसन्सहरू हुन्छ। त्यसमा मलाई मेरो पनि धेरै अनुभवहरू छ त्यसमा। जोइन्ट अपरेसन्स हुन्छ र उनीहरूलाई चाहिने इन्फर्मेसन हामीहरू प्रोभाइड गराउँछौँ होइन, र हामीलाई चाहिने इन्फर्मेसन उनीहरूले दिइरहेको हुन्छ। र कतिलाई लाग्ला यो विदेशी पुलिसलाई हामीलाई खेलाइरहेको छ, त्यो होइन। तपाईँ जब त्यहाँ इन्भेस्टिगेसनमा बस्नुहुन्छ नि, विदेशी पुलिससँग बसेर काम गर्नुहुन्छ, म त धेरै देश गएको छु, फेरि जोइन्ट अपरेसन बाहिर पनि गएको छु म होइन, एउटै फुटिङमा काम गर्छौँ हामीहरू। हामीलाई त्यो फिल हुँदैन, हामीहरू सानो देशमा बिल्कुलै हुँदैन, बिल्कुलै हुँदैन।
उच्च र निचो व्यवहार हुन्छ।
तपाईँ एउटै फुटिङमा काम गर्छ हामीहरू। र कुनै कुनै जति पनि इस्युज म बाहिर गएँ, त्यो बाहिर जाने इस्युजहरू के थियो भनेपछि त्यसमा लिड हामीहरूको थियो कि हामीहरूलाई लिएर गएर कति कुरा प्रमाणित गर्नुपर्ने थियो। त्यसमा त झन् के हुन्छ भने तपाईँलाई झन् बढी इज्जत दिएको अवस्था हुन्छ त्यहाँ त, तपाईँले झन् बढी इज्जत दिन्छन्, तपाईँले फिल गर्नुहुन्न, एउटै फुटिङमा हुन्छ त्यहाँ। त्यो इन्फर्मेसन सेयरिङहरू त्यो एकदम कमन प्र्याक्टिस हो त्यसमा चाहिँ।
र पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओलीले इन्डियन खुफिया निकायका प्रमुखलाई रातारात बालुवाटार छिराए र नेपालकै चाहिँ नि आफ्नै प्रहरीलाई विश्वास गरेनन् सूचनाको लागि भनेर आरोप लगाइन्छ नि, त्यो कोणबाट यहाँलाई प्रश्न गर्न चाहन्थे।
हजुर होइन, यसमा दुईवटा कुरा हेर्नुहोस् है। यसलाई के थियो भनेपछि गभर्मेन्टले त्यो बेला इन्फर्मली कता कता भारतीय प्रधानमन्त्रीको दूत हो भन्ने कुरा पनि भने, तपाईँलाई याद होला नि, हो कि होइन भने, तर फर्मली बोलेनन्। यदि दूतको रूपमा आथे भनेपछि भेट दूत कुनै पनि दर्जाको मान्छे दूतको रूपमा आउन सक्छ, त्यो पदमा होस् या नहोस् होइन, त्यो हुनसक्छ।
भेटको प्रक्रिया विधि
यदि खुला रूपमा दुईटै उताबाट पनि तोकेको छ दूत रूपमा, यताबाट पनि स्वीकृत गरिएको छ दूतको रूपमा, त्यो स्वीकार गर्न मिल्छ। किनकि यस्तै एकचोटि जयशङ्कर आउँदाखेरि पनि जब विदेश सचिव थिए त्यो बेला पनि यहाँ विरोध भएको थियो, तर त्यो बेला सरकारले पनि स्वीकार गरेको थियो, उताबाट पनि स्वीकार के गरेको थियो भनेपछि सरकारको दूतको रूपमा आएको थिए। कुन बेला भनेपछि संविधान जारी हुँदाखेरिको इस्यु छ नि, त्यो बेला दूतको रूपमा आएको थिए। तर यहाँ के भयो भनेपछि दूतको रूपमा आयो भने तर कसैले फर्मली बोलिदिएन होइन। र जुन किसिमको उनी आए, भेटे र जुन किसिमले गए र के कुरा भयो के कुरा गरे त्यो सबै बाहिर नआउँदाखेरि यस्तो किसिमको भेट चाहिँ गलत हो भन्छु म त।
सरकारको रेकर्डमा रहेको होला त्यो, जस्तो तपाईँको दुई राज्य बिचको जिम्मेवार अधिकारीहरूको छलफल थियो, राज्यको निकायमा जस्तो परराष्ट्र मन्त्रालयको सम्बन्धित विभागले त्यो राख्नुपर्ने होला, के कुरा भए भोलि पछाडिको सरकारलाई पनि त त्यो घटना आवश्यक पर्न सक्छ, ती प्रमाणहरू
त्यो देख त्यो यो हाम्रो यो चलन बडा खराब छ कि यो बन्द कोठामा जुन गर्ने भेटघाट छ नि, त्यसले गर्दा के हुन्छ, धेरै कुरा रेकर्डेड हुँदैन। जस्तै त्यो भेटको पनि कुरा गरौँ, मलाई लाग्दैन परराष्ट्रका त्यो कर्मचारीहरू थिएन जस्तो लाग्छ मलाई, थिएन जस्तो लाग्छ मलाई।
थिएन।
त्यसले गर्दा के रेकर्डेड भएन। यो बाहिरतिर के हुन्छ भनेपछि हामीहरू पनि बाहिर मिटिङमा जाँदाखेरि तपाईँको जुन देश या जुन विभागसँग यो के भन्छ जोडेका कुराहरू हुन्छ नि, त्यो देशको विभागका प्रतिनिधिहरू त्यहाँ हुन्छन्। जस्तै गृह मन्त्रालयसँग जोडिएको छ शान्ति सुरक्षासँग गृहका प्रतिनिधिहरू हुन्छन्, परराष्ट्रसँग जोडिएका छ परराष्ट्रका होलान्, सँगै हुन्छन् कि त्यसले गर्दा के हुन्छ, रेकर्डेड हुन्छ। हाम्रो यहाँ रेकर्डेड गर्ने चलन छैन कि। अब त्यहाँ अस्तिको यो केपी ओलीको टाइमको तपाईँ भेट्नुहुन्छ, प्रधानमन्त्री क्वार्टरमा जानुभयो, भेट्नुभयो, सरकारका मान्छे थिए थिएनन् थाहा छैन हामीहरूलाई। त्यसले गर्दा के हो भनेपछि रेकर्डेडमा बस्दैन त्यस्ता कुरा, त्यस्ता रेकर्डेड नबस्दाखेरि के भन्छ भनेपछि भोलिको दिन कति कुरा उनीहरूले चाहिँ रेकर्डमा राख्छन् ती कुराहरू होइन। किनकि
यस्तो कैयौँ घटनाहरू छन् त, हामीसँग त प्रमाण छैन, इन्डियासँग छ कि भनेर माग्ने सम्मको पनि कुराहरू आउँछन् चर्चामा।
हो के हुन्छ हाम्रो यहाँ बुझिन, एउटा कुरा हामी बुझ्दैनौँ कि के हुन्छ भनेपछि तपाईँको देशको प्रधानमन्त्रीले मौखिक रूपमा केही कुरा बोलिसकेपछि त्यसलाई तपाईँको आधिकारिक मानिन्छ कि होइन। उसले त उता देशको मान्छे सम्बन्धित मान्छेसँग त उसले हाम्रो पिएमले त बोल्यो नि त, उसले त्यसलाई आधिकारिक रूपमा मान्छन् कि त्यसलाई। अब हाम्रो यहाँ कोसँग छ त्यो कुरा, कोहीसँग छैन, किनकि ढोका पछाडि कुरा भएको छ। त्यसले गर्दा के छ भनेपछि यस्ता कुराहरूमा रेकर्ड गर्ने र सम्बन्धित मन्त्रालयको तपाईँ प्रतिनिधित्व राखेर ती डकुमेन्टेड गर्ने गऱ्यो भने ती कुरा रेकर्डेड बस्छ। हाम्रो यहाँ त्यो चलन छैन। त्यसले गर्दा के छ भनेपछि धेरै कुराहरू रेकर्डेड नहुने भएकोले धेरै कुरो यो सफर चाहिँ हामी त्यसले सफर गरिरहेको छ यस्तो कुराहरूबाट।
अब यहाँले सरसर्ती भनिदिनुहोस् फेरि, चीन र अमेरिकाका अधिकारीहरूको नेपाल भ्रमण को अब यसको सेफ ल्यान्डिङ चाहिँ के हुन्छ, यिनीहरूको भ्रमणको खास उद्देश्य चाहिँ के हुनसक्छ?
मलाई लाग्दैन यो के छ भनेपछि यो हामीले एउटा जुन
जस्तै यो बेला त तपाईँको युक्रेन र रसियाको युद्धको बेला चिनी अधिकारीहरू त त्यति फुर्सदिला नहोलान्, त्यहाँमाथि उनीहरू त विश्व एउटा चाहिँ नेतृत्व गर्ने तहमा अगाडि बढिरहेका अधिकारीहरू नेपालमा उनीहरूले महत्त्व दिएर आउनुपर्ने त्यति जरुरी आवश्यकता के पर्यो?
होइन एउटा हो होइन बुझेँ मैले तपाईँले भन्नुभएको, किनकि युक्रेन भनेको एउटा इस्यु छँदैछ होइन, र यिनीहरूको साइड बाई साइड के हुन्छ भनेपछि आफ्ना छिमेक र अरू पनि जे जति के भन्छ मित्र लगायत जति पनि इस्युजहरू छ त्यसलाई पनि यिनीहरूले क्यारी गरिरहेको हुन्छ होइन। र मलाई के लाग्छ भनेपछि हामीले जे जस्तो सोचे तापनि, किनकि एमसीसी त एग्रिमेन्ट त भइसक्यो, तपाईँ त के पनि गर्न सक्नुहुन्न, अब एग्रिमेन्ट त भइसक्यो नि त, त्यसलाई प्रपरली अब कसरी अगाडि बढाउने र यसलाई कसरी सम्पन्न गर्ने त्यतातिर ध्यान दिनुपर्छ नेपाल सरकारले, एउटा कुरा। र चिनियाहरू आइरहेछन्, अब शङ्का के छ भने चाहिँ एमसिसीलाई भत्काउन आइरहेछन् भन्ने देखिरहेको छु मैले। त्यो कुरा हामीले सोच्नु पनि हुन्न, किनकि बिआरआईका इस्युजहरू छन्, योभन्दा पहिला एग्रिमेन्ट पनि भएको छ, अब त्यसलाई कुन कुन प्रोजेक्टलाई कसरी लिएर जाने हुन्छ नि त। यो सिम्पली के हो भनेपछि तपाईँको तत्त सम्बन्धी विभाग, तत्त सम्बन्धी जो निकायहरू छ नि तिनलाई राखेर यसलाई प्रपरली कसरी ह्यान्डल गर्ने, कसरी अगाडि बढाउने होइन, त्यो मात्रै गर्दा यसमा चाहिँ तपाईँको हाम्रो डिप्लोमेसी देखाउँदै बेटर हुन्छ। किनकि अब भइसकेको छ, एग्रिमेन्ट भइसकेको छ, यसलाई तपाईँले अब कसरी अगाडि बढाउनुहुन्छ, कसरी सेफ ल्यान्ड गर्ने, त्यतातिर जाने भएको म त केही पनि देख्दैन।
चिनले कसरी दबाब देला?
मलाई लाग्दैन एमसिसीको इस्युजहरूमा के होला, किनकि हामीले के हेर्नुपर्छ, बाहिरबाट एउटा देखे तापनि भित्र फेरि फरक इस्युजहरू हुन्छन् कि। अब चाइना आउला, उसले के आफ्नो कन्सर्न राख्न सक्छ होइन, कन्सर्न राख्न सके तापनि नेपालका पनि आफ्नो कन्सर्नहरू हुन्छ नि त, नेपालको पनि आफ्नो प्रायोरिटीहरू छन् नि। त्यसमा के हुन्छ भनेपछि उनीहरूकै कन्सर्न छ भनेपछि नेपालले पनि त त्यसमा एस्योरेन्स त गर्न सक्नु पऱ्यो नि त होइन। चाइनाको विरोधमा केही पनि हुँदैन भन्ने कुरा एस्योर त गर्न सक्नु पऱ्यो नि। चाइनिज जहिले पनि डेलिगेसन आउँछ, यो टिबेटन इस्युजहरू उनीहरूको कन्सर्न होइन भन्नुहोस् त, जहिले पनि एस्योर गर्छ कि नेपालले, र उनीहरू विश्वास पनि गर्छ त्यो एस्योरेन्समा। त्यस्तै यहाँ पनि केही मिसअन्डरस्ट्यान्डिङहरू छ या उनीहरू केही कुरामा उनीहरूको कन्सर्न छ भनेपछि नेपाल सरकारले त्यो एस्योर गर्नु पऱ्यो। र त्यसैले मैले भनेको तपाईँ यसमा डिप्लोमेसी जुन छ नि, डिप्लोमेसी महत्त्वपूर्ण यसमा।
छ देखिन्छ सम्भावना नेपालको विगतकै उसले,
डिप्लोमेसी मैले भने तपाईँको यो हाम्रो यहाँ सिरियसनेस छैन। डिप्लोमेसी भनेको बाटोमा उफ्रिने बाहेक केही पनि देखिरहेको छैन मैले। डिप्लोमेसी फुटपाथमा आइसक्यो हाम्रो, र यसमा सिरियस हुनुपर्छ
किन जुन राजदूतहरू नियुक्ति भएका हुन्छन् उनीहरू त झन् तपाईँको पञ्चायतकालमा भन्दा नेपालको शिक्षामा त धेरै लगानी भइसकेको छ, गुणस्तरीय व्यक्तिहरू उत्पादन पनि भइरहेकै छन्, किन उनीहरूको गुणस्तर चाहिँ खस्किँदो छ त फेरि?
होइन। पार्टीको यो पार्टीगत उसका पनि मान्छेहरू भयो क्या, नम्बर एक कुरा होइन। अब पार्टीगत इन्ट्रेस्टका मान्छेहरू भए होइन, उनीहरू विज्ञताको कमी हुन्छ।
विषयगत विज्ञ नभएको
अब मलाई राजदूत बनाएर पठाइन्छ, मैले के गर्ने भन्नुहोस् त, पढाइ छ या मेरो 30 वर्ष जागिरको अनुभव छ, मेरो दर्जा छ भन्दै हुँदैन नि त। किनकि डिप्लोमेसी भनेको एउटा फरक विधा हो कि होइन। यहाँ त के भइदियो भनेपछि आफ्ना कार्यकर्ताहरूलाई राजदूत बनाएर पठाइदिने। डिप्लोमेसी भने फरक कुरा हो, त्यहाँ गएर तपाईँले व्यवहार गर्न सिक्नु पर्यो, देशको बारेमा जान्न सिक्नु पर्यो र धेरै कुरा सिक्नुपर्ने हुन्छ कि।
भनेपछि कार्यकर्ता भर्ती केन्द्र बनाइयो,
बोलीका जागिर खाने ठाउँ बनाइदिएको, हरेक ठाउँ जागिर खाने ठाउँ भयो कि। किनकि यो जुन डिप्लोमेसी भनेको एउटा विधा हो होइन, डिप्लोमेसी भनेको तपाईँको खेलाची होइन।
खेलाँची होइन। सरकारले अपराध अनुसन्धान र यो शान्ति सुरक्षाका सम्बन्धमा विदेशी अधिकारीहरू सहितको संलग्नतामा कुनै छलफल हुँदाखेरि प्रहरी समेतलाई, नेपालको प्रहरी नेतृत्वलाई, विभागीय प्रमुखहरूलाई समेत राख्ने खालको त्यो परिपाटी कतिको देख्नुहुन्छ जुन प्रहरीसँग सम्बन्धित विषयमा पनि छलफल हुँदाखेरि?
होइन, राख्छ नि, चलन छ। जस्तै अब तपाईँको इन्डिया नेपालमा हामीले नि कतिचोटि एटेन्ड गरेका छौँ, नेपालमा र इन्डियामा यो joint Interpol India Nepal Interpol meeting भन्छ कि, त्यो इन्डियाका माथिल्लो तहका अधिकृतहरू आउँछन्, नेपालका पनि माथिल्लो तहका, त्यो सार्क लेभलको होला या बाहिरको लेभलको होला हुन्छ त्यसमा। र तपाईँले कन्सर्न राख्नु भएको यो अस्तिको इन्डियाको रको चिफ आउँदाखेरिको होइन, अब त्यसमा एनआइडीको मान्छेहरू बस्नुपर्ने, एनआइडीको मान्छे बसे कि बसेनन् त्यो पनि बाहिरदेखि, एनआइडिसीको मान्छे एनआइडीका के कन्सर्नहरू थिए कि, एनआइडी राष्ट्रिय अनुसन्धान विभाग छ नि, उसका पनि केही कन्सर्नहरू थियो कि उनीहरूले कन्सर्न आफ्नो क्लियरली राख्न सके कि सकेनन् त्यो पनि थाहा छैन। त्यसले भने कि
थाहा नहुनु भनेको त त्यहाँ राखिएन भन्नको लागि शङ्का गर्ने ठाउँ दियो।
हो शङ्का गर्ने ठाउँ हो, शङ्का गर्ने, किनकि तपाईँको हरेक जुन निकायहरू छ नि, हरेक निकायका अलग अलग तपाईँको एजेन्सीहरू हुन्छ क्या। नेपाल प्रहरीसँग कोअर्डिनेट गर्ने भनेको एक किसिमको एजेन्सीहरू छन्, एनआइडीसँग गर्ने भनेको एक किसिमको एजेन्सी छन्, नेपाल आर्मीसँग गर्ने भनेको एक किसिमको एजेन्सी छन्, एपिएफसँग तपाईँको एक किसिमको एजेन्सी छन् क्या। त्यो कुरामा चाहिँ ऊ नहुँदाखेरि
मैले यसलाई जोड्न चाहेको राजनीतिक नेतृत्वले प्रहरीको जिम्मेवारीलाई, उनीहरूको क्षमतालाई कतिको कदर गर्छ र आवश्यक ठाउँमा चाहिँ उभ्याउँछ भन्न मात्रै चाहेको मैले।
गर्दैन होइन। हाम्रो यहाँ समस्या त्यही छ तपाईँको, हरेक के भइदियो भनेपछि पुलिसले अहिलेको अवस्था कस्तो देखिरहेको छु म भनेपछि तपाईँको विज्ञता कदर छ जस्तो मलाई लाग्दैन अहिले, विज्ञता कदर छैन। जस्तै पुलिसको कुरा गर्दाखेरि म जहिले पनि भन्छु तपाईँको पुलिसिङ भनेको एउटा प्राविधिक विषय हो कि, तर पुलिसिङ कहाँबाट भइदिरहेछ? पुलिसिङ तपाईँ बालुवाटारबाट भइदिरहेछ, पुलिसिङ कहाँबाट भइदिरहेछ? शक्ति केन्द्रहरूबाट भइदिरहेछ होइन। पुलिसिङ कहाँबाट भइदिरहेछ? यो के भन्छ राजनीतिक पार्टीहरू भइदिरहेछ। त्यसले गर्दा के हुन्छ भनेपछि समस्या आउने कारण त्यही हो होइन। अब कूटनीतिको कुरा गरौँ न, कूटनीतिको जिम्मेवार निकाय भनेको त परराष्ट्र हो नि त, तर कूटनीति तपाईँको पोलिटिकल पार्टीहरूमा हुन्छ, पार्टीका के भन्छन् सीमित व्यक्तिहरूको बिचमा हुन्छ होइन।
त्यो पनि सीमित व्यक्तिहरूमा,
अब विकासको कुरा गर्नुहोस् त, विकासको कुरामा म यसै हेर्छु मन्त्रीहरूलाई विकास यो टेक्निकल कुराहरूमा बोलेको हुन्छन् कि त्यो टेक्निकल विषयको एक हदसम्म पो तपाईँ कुरा गर्न सक्नुहुन्छ। जस्तै हामी पनि 30 वर्ष जागिर खायौँ, ऐन नियमको बारे हामीलाई थाहा छ नि, तर ऐन नियमको भित्र छिरेर त हामी गफ गर्दैनौँ कि, पेरिफेरीमा हामीहरू गफ गर्छौँ नि। यहाँ त तपाईँको पायो भने त हाम्रो मन्त्रीहरूले त त्यो पुरा यो के भन्छ विज्ञभन्दा पनि माथि बसेर कुरा गर्दैछन्।
विज्ञभन्दा पनि माथि पुगेर नि
त्यसले गर्दाखेरि के हुन्छ, जस्तै अहिले पनि हेर्नुहोस् न, किनकि अस्ति मात्रै हाम्रो सामान्य प्रशासन सचिवले भन्नुभएको थियो नम्बर 1, र हाम्रो के भन्छ उहाँले पनि भन्नुभएको थियो, हाम्रो मैनाली सरले लोकसेवाको पहिला अध्यक्ष हुनुहुन्छ नि हाम्रो, उहाँले पनि भन्नुभएको थियो होइन। त्यो तपाईँले हेऱ्यो भने धेरै कुरा छरपष्ट हुन्छ कि। मैनाली सरले के भन्नुभएको थियो भनेपछि अहिले मैले भर्ना गरेका मान्छेमध्ये जुन नयाँ जेनेरेसन छ नि सबभन्दा करप्ट देखियो, त्यो चाहिँ मलाई बडा दुःख लाग्छ भनेर उहाँले भन्नुभयो। र नयाँ जेनेरेसन जुन लोकसेवामा भर्ना भएको छ, लोकसेवाले भर्ना गरेको नयाँ जेनेरेसन एकदम करप्ट देखियो, उहाँको इन्टरभ्यूको कुरा मैले भनेको होइन, यो उहाँले भन्नुभएको छ।
नयाँ नयाँ जेनेरेसन
र अर्को हाम्रो सामान्य प्रशासन सचिवले के भन्नुभएको छ भनेपछि यी विभिन्न कुराहरूले गर्दा तपाईँ करिब करिब 70% सिभिल ब्युरोक्रेसी चाहिँ डिफङ्क्ट भयो भन्ने कुरा गर्नुभएको छ। यो किन भनेपछि हरेक ठाउँमा तपाईँको पोलिटिक्स बढी हुँदाखेरि यो तत्तत् निकाय, तत्तत् विभाग, तत्तत् एजेन्सीहरू जति पनि छ नि उसलाई तपाईँले फङ्सनल गर्नु भएन, हरेक कुरामा तपाईँ आफै छिर्न खोज्नुभयो भने के हुन्छ, फङ्सनल हुँदैन कि एजेन्सीहरू
त्यो एउटा राजनीतिको बिम्ब पनि हो।
हो। जस्तै तपाईँको अब जस्तै अस्ति पनि पल्साको सम्बन्धमा इस्युहरू आएको थियो नि त बाहिर, त्योबारे मेरो प्रश्न भनेको के थियो भनेपछि सञ्चार सम्बन्धी जति पनि छ नि, चाहे युट्युब होला, मिडिया होला, सबलाई रेगुलेट गर्ने भनेको त सञ्चार मन्त्रालय हो। सञ्चार मन्त्रालय अन्तर्गत सञ्चार विभाग छ, के भन्छ दूरसञ्चार प्राधिकरण छ, त्यो तपाईँको प्रेस काउन्सिल छ, उसको जिम्मेवारी हो होइन। त्यस्तै के छ, हरेक चिजको आफ्नो आफ्नो के भन्छ रेगुलेटिङ एजेन्सीहरू छ कि, तर रेगुलेटिङ एजेन्सीलाई हामीले रेगुलेट गरिदिएनौँ, उनीहरूलाई फङ्सनल गरिदिएनौँ। अघि पनि कुरा गरेको थिएँ नि हामीहरू, तरकारी पनि आफै त्यो भेन्टा पनि आफै हेर्न जाने मन्त्रीले भन्नुहोस् त होइन। रेगुलेटिङ एजेन्सी छ कि उपसचिव छन्, शाखाधिकारी छन्, सुब्बा छन्, खरदार छन्, त्यो के काम भन्नुहोस् त। मन्त्री गएर के भन्छ एयरपोर्टमा छापा हान्छ भन्नुहोस् त, यो श्रम मन्त्री गएर एयरपोर्टमा छापा हान्ने हो? अन्तर्गत विभागहरू छैन, वैदेशिक विभागको के काम हो, श्रम विभागको के काम हो भन्नुहोस् त। सहसचिव बस्छ।
त्यो हुन्छ किन त यो त्यो सोचाइ
यो हरेक मैले अघि भने जस्तो तपाईँ हरेक उसमा आफै गर्न खोजेर हो कि यो, किनकि गृहमन्त्रीले तपाईँको जिल्ला प्रमुख
गर्नु पर्ने त अब नीति बनाउनु पर्ने, कानुन बनाउनु पर्ने, कानुनका चाहिँ समस्याहरू छन् भने त्यसलाई सुधार गर्नुपर्ने,
डन्डा लिएर सुधार गर्ने, डन्डा लिएर बस्नुपर्ने, तपाईँको काम दिने, काम गर्ने डन्डा लाउने काम हो कि। जसलाई राम्रो
बनेको कानुनको तपाईँको चाहिँ कानुन हुँदाखेरिको परिणाम कस्तो आयो त्यसलाई विश्लेषण गराउनु पर्ने।
विश्लेषण गर्ने, कमी कमजोरी छन् भने सुधार्ने, ऐन नियममा कहीँ कमी कमजोरी त्यो सुधार्ने, नयाँ ऐन नियम बनाउनु पर्छ बनाउने, नीति नयाँ चाहिन्छ नीति बनाउने, रिसोर्सेस चाहिन्छ।
राजनीतिले नबुझेको त होइन होला नि, पढेका छन्, डाक्टर उपाधि लिएका पनि कैयौँ छन्,
यो चाहिँ के बुझेका छन् र थाहा भए पनि बुझ पचाएको यो, बुझ पचाएको यो
फेरि एउटा पार्टी मात्रै पनि होइन।
सबैले गइरहेछन्, सबैले गइरहेछन्, तपाईँले देखिराख्नु भएको छ नि त, सबैले गइरहेछन्। यसमा सुधार गर्नुपर्छ कि, किनकि तत्त अब भन्नुहोस् त पुलिस चाहिँ
सुधार कसरी हुन्छ भन्नु त? तपाईँको काङ्ग्रेसले त्यही गर्छ, राप्रपाले त्यही गर्छ, माओवादी एमाले सबैले गर्छन् त्यही, सुधार्ने कसले?
होइन, सुधार्ने भनेको तपाईँको एक तहमा गएर सोच्नै पर्छ यिनीहरूले, किनकि अब बिग्रिन थाल्यो कि अब सोच्नुपर्छ, किनकि ऐन नियमले जुन अधिकार
जनताले भनिरहेछ सुध्रिनुपर्छ भनेर। तपाईँहरू जस्तो चाहिँ नि पूर्व प्रहरी होइन, एउटा चाहिँ समयसम्म योगदान गर्नुभएको व्यक्तिहरूले भनिरहनु भएको छ, तर पनि खै त्यसको परिणाम त शून्य जस्तै देखियो।
भनिरहेको छु मेरो पनि होइन, अब आउला कहिले न कहिले आउला, किनकि हाम्रो भनाइ त वर्षौँदेखि हामी भनिरहेको छौँ, हामी थाकेको छैनौँ। फेरि कतिले हुन्छ नि आफूले भनेको सुनेर त्यो गर्नु न भनिराख्नुपर्छ। हाम्रो भनाइ सिम्पली के हो भनेपछि ऐन नियममा भएका जे जे अधिकार जसलाई जसलाई छ उसलाई प्रयोग गर्न दिउँ। यदि गलत अधिकार प्रयोग गर्छ भने चाहिँ हान्ने डन्डा हो, त्यो काम उसको हो कि। नियमनकारी काम गरौँ न, नियमन गर्ने त्यहाँ एउटा तपाईँको नीति छ, नीतिलाई पालन गरौँ प्रपरली होइन। यति कुरा गर्दाखेरि पनि हुन्छ। र सम्बन्धित जसको जे जिम्मेवारी हो उसलाई जिम्मेवारी दिउँ, उसलाई बढाउँ। नेपालमा कम छ भन्नुहोस् त, विभागहरू छन् होइन, शाखा छन्, महाशाखा छन्, यति छन्
होइन, यहाँ त कति अस्पष्टता रहेछ भन्ने कुरा त प्रहरी ऐनमा प्रष्ट लेखेका कुराहरू समेत म आइजिपी हो कि यो आइजिपी हो, यसलाई किन मैले मान्ने होइन, त्यसलाई मैले किन मान्ने भन्ने सम्मको त देखियो त परिदृश्यहरू, यद्यपि सेनासम्म पनि देखियो नि त, यो त कहीँ पनि देखिएन त अशुद्ध त।
बस हो। त्यसैले मेरो भनाइ त्यो हो तपाईँको जो ऐन नियम। जस्तै अब हेरौँ न, प्रहरी ऐन हेर्ने भने तपाईँको एसपीसम्म, यो प्रहरी नियमले एसपीसम्मको अधिकार आइजिपीले दिएको छ नि त, तर आइजिपीले इन्सपेक्टरसम्म सर्व गर्न सक्दैन कि। मेरो भनाइ त्यही हो, जे अधिकार छ त्यो अधिकार दिउँ न, किनकि त्यति अधिकार नदिँदाखेरि पनि त्यसले असर गर्छ कि। जस्तै अब बालोटाले खटाएको मान्छेले आइजिपीलाई टेर्दैन नि त, हो कि होइन भन्नु त, टेर्दैन कि। त्यसले गर्दा ऐन नियममा भएको अधिकार प्रयोग गर्न दिउँ, नियमनकारी जुन दायित्व छ त्यो दायित्व त्यसलाई प्रयोग गर्न दिउँ, र जुन तपाईँको राजनीतिक नेतृत्वहरू छन्, जुन मन्त्रालय छ, उसले आफ्नो रोल खेलोस् न, राम्रो गर्नेलाई पुरस्कार दियोस्। तपाईँ एउटा हेर्नुहोस् न, बाटो चाक्लो गर्ने काठमाडौँको भनेको अहिलेदेखिको सोचाइ हो र पञ्चायतकालको सोचाइ हो क्या त्यो। तर सिम्पली बाबुरामको टाइममा बाबुरामले सोद्धाखेरि एकजना इन्जिनियरले हात खडा गरेको कि बाबुकाजी तिवारी, भाइकाजी तिवारीले, तपाईँलाई थाहा होला नि, एकजना डी हुनुहुन्थ्यो, divisional engineer Bhaikaji Tiwari, whole drive एकजना डीले लिएर गएको छ, नसक्ने छैन नि यहाँ, सकिँदो रहेछ कि। र त्यो तहका कर्मचारी छन् यहाँ। तर हाम्रो समस्या के छ भनेपछि हामीले कसलाई अगाडि देखिरहेको छौँ, राजनीतिबाट पालिएका पोसिएका कर्मचारी हामीले अगाडि देखेर मात्रै हो, र तिनीहरूले ड्राइभ गर्न खोज्दाखेरि यो समस्याहरू आएको हो। राम्रा काम गर्ने मान्छेहरू छन्, वर्ल्ड क्लासका मान्छेहरू छन् नेपाली ब्युरोक्रेसीमा, प्रहरीमा होइन, राम्रो काम मान्छेहरू छन्, तिनलाई अगाडि सारौँ न, के गर्नै पर्दैन यहाँ, तिनलाई अगाडि सार्दाखेरि माथि पुग्छ।
जस्तो पछिल्लो समय एमसीसँग जोडिएर कोही समर्थक र कोही विरोधमा सडकमा उत्रिए, त्यसका दृश्यहरू त हामीले विभिन्न माध्यमहरूबाट देख्यौँ पनि।
हजुर हो,
यस्ता घटनाहरू बढ्दै जाँदाखेरि राज्यमा चुनौती खडा हुन सक्ने त्यो माहौल कहाँसम्म पुग्न सक्ने, के कसरी बुझ्न सकिन्छ यो घटना?
होइन, म तपाईँले हेर्नुहोस् न, एनसिसी यो के भन्छ, एमसिसीको इस्युमा हामीले हेर्ने भने एमसिसी अब सही छ छैन, डेभलपमेन्ट इस्यु हो कि होइन, त्यो आफ्नो ठाउँमा छ। मैले पनि लेखेको छु एउटा लेख यो सम्बन्धी, यो भित्र गएर म कुरा गर्न चाहन्न। बाहिर हामीले हेरौँ तपाईँको, यसले त अवस्था के ल्याइदियो भनेपछि सबभन्दा पहिला त एमसिसीको इस्यु कस्तो भइदियो भनेपछि तपाईँ एकदम राजनीतिकरण गरिदिए कि यसलाई चाहिने भन्दा बढी राजनीतिकरण गरे र राजनीतिक रूपमा यसलाई खेल्न पनि खोजिए, नम्बर एक कुरा होइन। र अर्को कुरा कस्तो भइदियो भनेपछि तपाईँको यसलाई आफ्नो आफ्नो किसिमले अर्थ्याए र त्यसको असर हेर्नुहोस् त होइन, आखिर पास पनि भयो, पास हुनु पनि थियो, त्यो थाहा थियो होइन। र त्यसको असर के के पर्यो भनेपछि एउटा असर के परिदियो भनेपछि हाम्रा मित्र राष्ट्रसँग सम्बन्ध भोलिको दिन हामीले विश्वास गर्न सक्ने कि नसक्ने, विश्वसनीयताको जुन कुराहरू हुन्छ नि, विश्वसनीयता तपाईँको डिप्लोमेसी लगायतको पनि त्यहाँ क्वेसन मार्कहरू खडा भए, एउटा कुरा। दोस्रो कुरा, तेस्रो कुरा तपाईँ हेर्नुहोस् त, सत्तामा भएको पार्टी जसको कि अङ्ग हो नि त, यो सुरक्षा निकायहरू उसको अङ्ग हो नि त, त्यसका मान्छेले ढुङ्गा हान्छन् भन्नुहोस् त। पास चाहिँ संसदभित्र गइरहेछ होइन, तर उसका मान्छे, उसका कार्यकर्ताले पुलिसको टाउकोमा ढुङ्गा हानिरहेछ भन्नुहोस् त, के भइरहेछ भन्नुहोस् त। एकतिर यो एज ए होल सबै इस्युलाई हामी एकतिर राखेर हेरौँ त, यो उद्दण्डता होइन भन्नुहोस् त, उद्दण्डता होइन, उच्छृङ्खलता भन्छौँ नि हामीहरू, यो उच्छृङ्खलता उद्दण्डताको त एक्सट्रिम होइन भन्नुहोस् त। यो के छ अहिले पो देखियो, भोलि दिन के हुन्छ भने तपाईँले जुन किसिमले मान्छेहरू अगाडि बढाइराख्नु भएको छ र आफू सत्तामा भएको, आफू सत्तामा भएकै के भन्छ सुरक्षा निकायहरू तपाईँले यसरी ढुङ्गा टाउकोमा हानिराख्नु भएको छ भनेपछि भोलि दिन तपाईँ कै टाउकोमा फर्किन्न भनेर भन्न सकिन्न कि।
हस्, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।